संविधान त प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छन्, तर यही संवैधानिक व्यवस्थाप्रति प्रधानमन्त्री शाह जिम्मेवार बन्न नचाहेको भन्दै विपक्षीले आपत्ति जनाएपछि प्रतिनिधि सभा बैठक नै प्रभावित भएको छ। नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिन समेत प्रधानमन्त्री शाह संसद बैठकमा उपस्थित नहुँदा विपक्षीहरूले नाराबाजी गरे। परिणाम त आज पारित हुने भनिएको नीति तथा कार्यक्रम समेत प्रभावित बन्यो।
कार्यक्रममाथिको बाँकी छलफल सकेर बुधबार निर्णयार्थ प्रस्तुत गर्ने संसदको कार्यसूची थियो, तर शून्य समयमा मात्रै संसद कार्यसूची अनुसार चल्यो। जब सभामुख डीपी अर्यालले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथि छलफल सुरु गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिनुभयो, विपक्षी दलका सांसदहरू उठेर नाराबाजी थालिहाले। प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममा जवाफ दिने दिन अनुपस्थित भएको विषयलाई विपक्षी दलहरूले एजेन्डा मात्रै बनाएनन्, बैठक नै अवरोध समेत गरे। उनीहरूले प्रधानमन्त्रीको राजीनामा समेत माग गरे। हुन त प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले यसअघि नै आकस्मिक समय लिएर रुलिङ गरेरै भए पनि प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउनु पर्ने माग गरेको थियो। कंग्रेस सांसद अर्जुन नरसिंह केसीले त प्रधानमन्त्री उपस्थित नभए संसद बहिष्कार गर्ने चेतावनी समेत दिनुभयो।
बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो।
यता राप्रपाका ज्ञानबहादुर शाहीले प्रधानमन्त्री संसदप्रति उत्तरदायी नभएको आरोप लगाउनुभयो। उहाँले पनि सभामुखसँग प्रधानमन्त्री बोलाउन रुलिङको माग गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन, योभन्दा ठुलो काम केही पनि हुन सक्दैन। आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने भने यो नीति तथा कार्यक्रम कसले ल्याएको, यो प्रश्न उठ्छ।
प्रधानमन्त्री आउनै पर्ने विपक्षीहरूको अडानका कारण सुरुमा 15 मिनेटका लागि स्थगित भएको संसदको बैठक 1 घण्टापछि बस्यो, तर निरन्तरको अवरोधपछि दोस्रो पटक बैठक बस्न सकेन। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथि छलफल प्रस्ताव पेश गर्न दिएर अवरोध कायमै रह्यो।
प्रधानमन्त्री र मन्त्रीहरू सबै सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। खोइ त कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ।
संविधान त प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छन्, तर सांसदहरूले उठाएका प्रश्नको उत्तर दिने दिन समेत प्रधानमन्त्री संसद बैठकमा उपस्थित नहुँदा आज पारित हुने भनिएको नीति तथा कार्यक्रम समेत प्रभावित बन्यो। यता सत्तापक्षले भने प्रधानमन्त्रीको जवाफ नचाहिने र प्रधानमन्त्रीले तोकेको मन्त्रीले जवाफ दिन मिल्ने भनिरह्यो।
कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु।
फेरि 15 मिनेट स्थगित भएको बैठक करिब 1.5 घण्टापछि बस्न त खोज्यो, तर विपक्षीहरू टसमस भएनन्। अन्तत सभामुख अर्यालले कार्यसूचीमा भएका सबै कार्यक्रम हटाएर बैठक बिहिबारसम्मका लागि स्थगित गर्नुभयो। तर प्रधानमन्त्रीको उपस्थितिको एक सूत्रीय माग राखिरहेका विपक्षीहरूले बिहिबार पनि संसद अवरोध कायमै राख्ने देखिएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
संसदीय प्रणालीमा प्रधानमन्त्री संसदप्रति जवाबदेही हुन्छ। सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याउँदा संसदले प्रधानमन्त्री खोज्नु कार्यपालिकालाई थप जिम्मेवार बनाउनु पनि हो। नेपालको संसदीय अभ्यासमा सरकारको नीति तथा कार्यक्रम पेश हुँदा वा छलफल गर्दा प्रधानमन्त्रीले पुरै नजरअन्दाज गरेको देखिँदैन। तर 2/3 बहुमत नजिकका प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रम सदनमा पेश गर्दा र छलफल गर्न प्रतिनिधि सभामा अनुपस्थित रहेपछि विपक्षीहरूले लोकतन्त्र र संसदको मर्यादामाथिकै अवमूल्यन भनेका छन्। प्रधानमन्त्रीलाई सोधिने प्रश्नको जवाफ उहाँबाटै चाहिने भन्दै उनीहरूले नीति तथा कार्यक्रममा अनिवार्य सहभागिताको वकालत गरिरहे। बोलेर होइन, काम गरेर देखाउन चाहेको भनिरहेको सत्ता पक्षले 2048 साल यताको संसदीय परम्परा किन भत्काउन खोज्दैछ? प्रधानमन्त्री शाहले संसदलाई खासै महत्त्व नदिनु भएको हो कि उहाँ बोल्नै नखोज्नु भएको हो? प्रश्न उठेको छ।
इन्जिनियरिङ बाहेक र्यापरको पृष्ठभूमि समेतले वालेन्द्र शाहलाई काठमाडौँ महानगरको प्रमुखदेखि सङ्घीय सरकारको नेतृत्वसम्म पुर्यायो। कुनै समय र्याप ब्याटलमा शब्दमा मात्रै होइन, अनुप्रास र बिट समेत मिलाएर जवाफ फर्काउन सिपालु वालेन्द्र शाह नेतृत्वमा आएपछि भने बोल्न समेत अन्कनाइरहनु भएको छ। महानगर प्रमुख रहँदा बालेन्द्रले कार्यपालिका बैठकमा प्रत्यक्ष सवाल जवाफ गरेका दृश्य नागरिकले हेरेकै छन्, तर सार्वजनिक मञ्चमा उहाँको अभिव्यक्ति दुर्लभ नै रह्यो। फागुन 21 को चुनाव अघि आधा दर्जन जति सभामा सम्बोधन गरेर कुल 28 मिनटभन्दा कम बोल्नुभएका वालेन्द्र प्रधानमन्त्री भएपछि भने चुपचाप हुनुहुन्छ। प्रधानमन्त्रीको यो मौनतालाई उहाँको व्यक्तिगत स्वभाव र कार्यशैलीसँग जोडेर सकारात्मक रूपमा पनि लिएको छ। स्वयं रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्रको शैलीलाई इन्डोर्स गर्दै अब बोलेर होइन कामले जवाफ दिन्छौँ भन्दै आउनु भएको छ। तर प्रधानमन्त्रीको यो मौनतालाई संसदीय अभ्यासले भने स्वीकार गर्दैन। प्रतिनिधि सभाको बुधबारको बैठकमा विपक्षीहरूले प्रधानमन्त्रीको व्यक्तिगत शैलीलाई त अस्वीकार नै गरिदिएका छन्।
सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ। हिजो पनि भनेको थिएँ र मैले सभामुखजीको ध्यान अझै पनि आकर्षित गराउन चाहन्छु। मैले हिजो पनि भने कि वो साँच्चै नै उहाँ बिरामी हुनुभएको हो भने मैले त्यसको जानकारीको लागि पनि आग्रह गरेको थिएँ।
उहाँ देशभित्रै हुनुहुन्छ, काममै हुनुहुन्छ, त्यसैले हामीलाई सुनिश्चितता चाहियो। त्यसको निम्ति सम्माननीय सभामुख महोदयले यो संसदबाट प्रधानमन्त्रीज्यूलाई उपस्थितिको निम्ति रुलिङ गर्नुहोस्, हामी बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्छौँ।
प्रधानमन्त्री कहिले पनि नआउने होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन, देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गर्न निस्क्यौँ।
तर योभन्दा महत्त्वपूर्ण संसदप्रति सरकार र प्रधानमन्त्रीको जवाफदेहिता कमजोर भएको भन्दै गम्भीर प्रश्न पनि उठेको छ। नीति तथा कार्यक्रममा संसदमा उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने हो। संसद नियमावलीले एउटा छुट भने दिन्छ। प्रधानमन्त्रीले तोकेको मन्त्रीले प्रधानमन्त्रीको प्रतिनिधित्व गर्न सक्छ। अभ्यासमा चाहिँ यो प्रधानमन्त्री विशेष कारणले अनुपस्थित हुँदा, देश बाहिर भए वा बिरामी हुँदाको परिकल्पना सहितको व्यवस्था हो। संसदीय परम्परा र अभ्यासले सरकारकै नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिले यो छुट दिँदैन। यो परम्परा मात्रै होइन, संसदीय गरिमा र कार्यपालिकाको जवाफदेहिताको विषय पनि हो।
सरकारको चाहिँ सम्पूर्ण क्रियाकलापको बारेमा जनतालाई जानकारी गराउने विषय भएको हुनाले यसमा त किन अनिवार्य रूपमा है तपाईँको संसदीय मर्यादा अनुसार पनि तपाईँको प्रधानमन्त्रीको जवाफदेहीको विषय हो र उहाँले चाहिँ भनौँ यी विषयलाई सम्बोधन गर्नुपर्ने हुन्छ। 48 सालदेखि हालसम्म यस्तो घटना घटेको थिएन। तपाईँको प्रधानमन्त्रीले नै तपाईँको नीति तथा कार्यक्रमको उठेका प्रश्नहरूको बारेमा जानकारी दिने चाहिँ प्रधानमन्त्रीले गर्ने गर्नुहुन्थ्यो।
उहाँले चाहिँ जवाफ दिने ठाउँ कहाँ हो त? पार्लियामेन्ट हो नि। पार्लियामेन्टमा चाहिँ जवाफ दिने त दुनियाँले थाहा पाउने कुरा हो नि। दुनियाँले त्यो देश विदेश सारा संसारले थाहा पाउने कुरा हो। त्यो चाहिँ सर्वोच्च संस्था हो नि पार्लियामेन्ट त अहिले। त्यो ठाउँमा फेरि जवाफदेही हुनु पर्दैन र प्रधानमन्त्री। यति धेरै प्रश्नहरू उठिरहेछन्, त्यसको उहाँले जवाफ दिनु पर्थ्यो। तौर तरिका काम कार्यशैली तौर तरिका हेर्दाखेरि चाहिँ एउटा निर्वाचित तानाशाहको दिशातर्फ जान खोजेको हो कि भन्ने प्रश्न देखिन्छ। त्यसैले यसलाई समयमै सच्याउन जरुरी छ, यस्तो तरिकालाई रोक्न जरुरी छ।
त्यसबारेमा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गम्भीर रूपमा सोच्नुपर्छ।
उसो त लोकले बोल्न पाउनु मात्रै लोकतन्त्र होइन, लोकप्रति शासक जवाफदेही हुनु पनि लोकतन्त्रको सौन्दर्य हो, अनिवार्यता हो। जवाफ दिने नाममा जनताले मुखाले शासक खोजेका पनि होइनन्, कामभन्दा बढी बाचाको चाङ चाहिएको पनि होइन। तर आफूमाथि प्रश्न उठेको विषयमा र सदनले जवाफ खोजेपछि प्रधानमन्त्रीले संसदलाई बेवास्ता गर्न कदापि मिल्दैन। त्यसो त सामाजिक सञ्जालमा प्रधानमन्त्रीको संसदमा गैर हाजिरीको विषयलाई लिएर आलोचना सुरु भएको छ। कतिले संसदले नै आफूलाई प्रधानमन्त्री बनाएको बिर्सिएको आरोप लगाएका छन्। कतिले संसदभन्दा प्रधानमन्त्री ठुलो हो भन्दै प्रश्न गरेका छन्। यसको अर्थ आम नागरिक संसदमा देखिने सरकार र बोल्ने प्रधानमन्त्री खोजेका छन् भन्ने पनि हो।
अनावश्यक भाषणले दिक्क पार्ने प्रधानमन्त्री र मन्त्री वा नेता जनताले अब चाहेका छैनन्। कामभन्दा बढी बाचा र नतिजाभन्दा चाकली प्रतिबद्धता मात्रै जनाउने सरकार प्रमुखहरूबाट देश दिक्क भइसकेको छ। तर जनप्रतिनिधिले सोधेका प्रश्नको उत्तर भने प्रधानमन्त्रीबाट जनताले खोजेका छन्। जनताका सरोकारका मुद्दामा जनताले नै सडकबाट सोधेका प्रश्नको उत्तर प्रधानमन्त्रीबाट जनताले खोजेका हुन्। प्रधानमन्त्री, सरकार र सत्तारूढ दलले यसबारे सोच्नै पर्छ। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदमा उठेका प्रश्नको संसदमै हाजिर भएर जवाब दिन रुलिङ गर्न सक्ने कुरालाई ख्याल नगरेको भन्दै उहाँको भूमिकामाथि पनि विपक्षी सांसदहरूले प्रश्न उठाएका छन्। सदनले दिनभर प्रधानमन्त्री खोजिरहँदा सत्तारूढ रासोपा सांसदले संसद नियमावलीको दफा 38 को उपदफा 3 लाई देखाउँदै प्रधानमन्त्रीको अनुपस्थितिलाई सदर गरिरहे। सभामुख अर्यालले त्यही दफालाई देखाएर प्रधानमन्त्रीको अनुपस्थितिलाई सामान्य अर्थमा लिइरहनुभयो। यति मात्र होइन, सभामुखले प्रधानमन्त्रीलाई मिति तोकेर संसदमा बोलाउने अधिकार आफूलाई नभएको जिकिर गर्नुभयो।
कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
विपक्षी दलका सांसदले भने सभामुखलाई प्रधानमन्त्रीलाई सदनमा आउने वातावरणका लागि समन्वय गर्न बारम्बार आग्रह गरेका थिए। संसदलाई बलियो बनाउने दायित्व आफ्नै भएकाले सदनले जवाफ माग्दा सरकार र प्रधानमन्त्रीलाई रुलिङ गर्ने अधिकार सभामुखसँग हुन्छ। त्यसमा सम्बन्धित सदस्यले आउँदैन भन्न मिल्दैन, तर समय भने आफूलाई अनुकूल हुने प्रस्ताव गर्न सक्छ। प्रतिनिधि सभाको आजको बैठक कार्यसूची अनुसार अगाडि बढ्न नसकेपछि सभामुख अर्यालले नीति तथा कार्यक्रममाथि छलफल गर्ने र प्रधानमन्त्रीले जवाब दिने समय भोलिका लागि तय गर्नुभएको छ। प्रतिनिधि सभा बैठक भोलि बिहान 11 बजे बोलाइएको छ।